तपाईँको श्रीमती तपाईँले ल्याउँदाखेरि, बिहे गरेर ल्याउँदाखेरि कस्तो थियो ल भन्नुहुन्छ त? कतिको राम्री हुनुहुन्थ्यो उहाँ?
फोटो त कति खिचाउनु भयो नानी।
होइन, फोटो भन्दा पनि जस्तै एउटा आँखामा हुन्छ नि, अब त तपाईँले त अहिले देख्नुभयो भने चिन्नुहुन्न होइन, तपाईँलाई पनि उहाँले चिन्नुहुन्न। तपाईँ त्यो उमेरमा तपाईँले मन पराएर बिहे गरेर त ल्याएको हो नि त, होइन? हो। अनि त्यतिखेर उहाँ कतिको राम्री हुनुहुन्थ्यो, त्यो उहाँको अनुहार तपाईँको मनमा छ छैन?
मर्नु आँट्ने बेला आयो होला यो मुलालाई भन्छन् भनेर म जान्न पनि, त्यो ससुराली घरतिर म जान्न हो।
अनि फेरि लाज लाज पनि लागेको होला, डर डर पनि त लागेको होला नि त ससुराली घर जानु त होइन?
कुरो
यत्रो वर्ष चाहिँ कहाँ गएको थिएछ भनेर भरे लखेटो भने त उनीहरूको त अधिकार छ, किनभने गल्ती तपाईँको भइसकेको छ नि त, किनभने 46 वर्ष तपाईँले छोड्नु भएको छ।
त्यही त, त्यो त डर छ।
न चिठी चपेटा न
लेखान्त होला जस्तो लाग्यो हौ मलाई।
लेखान्त पनि हुनसक्छ चाहिँ।
लेखान्त यो अब कति वर्ष भोग्नु, 45-46 वर्षमा 2 दिनसम्म चाहिँ मा जानु पर्यो। अब एक दुईवटा दुईवटा जति स्पोर्टिङ हाल्नु पर्यो, ओढ्ने लुगा अब नलानु पर्यो, अब होटेलतिरै सुत्नुपर्छ होला भनेर नि आएँ नि।
मैले अन्याय गरेछु, मैले कसैको छोरी ल्याएर एउटा जवान एउटा वैँस एउटा उमेरमा मैले चाहिँ उसलाई एक्लो बनाएँ भन्ने तपाईँ भनेर तपाईँलाई आफूले आफूलाई पछुतो लाग्दैन? उहाँले बिहे गर्नुभएको छ छैन? तपाईँलाई थाहा छ? तपाईँको श्रीमतीले अर्को बिहे गर्नुभयो
खै गएको त छैन भन्थ्यो, अब मैले कि उसले
तपाईँको श्रीमतीले?
खै गरेको त छैन भन्थ्यो।
अनि भनेपछि हेर्नु त तपाईँप्रति कति माया राखेको रहेछ, कति आश राखेको रहेछ, पुरै डल्लो जीवन तपाईँलाई पर्खेर बस्यो।
भेट्न भेटिन्छ तर साथीहरू बदमास
के हुन्छ त्यो भेट्दाखेरि के गर्छ साथीले चाहिँ?
मार्छन् नि हौ ताल बढाउने।
यता त्यो कि मलाई दे कि भन्छ,
के भने के हो
के मलाई चाहिँ के तँलाई मार्छु भने नि अब के
तँलाई सक्छु।
मार्छ आधै आधी अब
भन्नु के अरे खुले खुले अब
कि नभए आधी आधी बाँड्नु पऱ्यो, तपाईँ भेट्ने अरू आधी आधी बाँड्नु पऱ्यो।
आधै आधी बराबर अनि म सबैले काटौँ सबैले बाँडौँ भन्छन् नि।
पैसै नकमिएको भन्नुभएको कि के चाहिँ नभेटेको?
होइन, त्यो अब राम्रो काममा लागे पो हुन्छ। त्यो अब एकै बजे घाग्रा गुरु 90,000 भन्यो उहिलेको समयमा, अनि अब त्यसो भन्छन्, अब त्यस्तै फटाहरू रहेछन् सब। अब कोही म यति लाख रुपियाँ लिएर जान्छु, यत्रो त्यो गाछै भेट्दैनन्, कोही त्यतै मऱ्यो।
त्यो गाँच खोजेको खोजेको के को गाँच पो भन्नुभयो अघि?
अघोरीको
अँ
अघोरीको गाँच।
2 नम्बरको गाछ
त्यो चाहिँ के भन्छ उहाँ इन्डियन सरकारले त फेरि पक्रिन्छ होला नि त त्यो सब भेट्दा।
पक्रिन्छ त अनि मल छ भने।
त्यो दुई नम्बरी चिज हो होइन त? दुई नम्बरी चिज हो। त्यो भेट्दा चाहिँ 70-80 लाख रुपियाँ आउँछ भनेर तपाईँ त्यसमा लोभिनु भयो।
90,000 उहिलेको अरे। अब उहिले तपाईँ नजन्मिकन रहेछ।
ए 90,000 चाहिँ त्यो बेला आउँथ्यो त्यो भेटाएको भए।
त्यो अनि बुङ्गो लागेको लागेकै अब खायो, आएर जाँड रक्सी खायो, माटो ढुक्यो 20 वर्ष त्यता कुटायो।
तपाईँ त्यसको खोजी लागेको लागेकै स्यालले कुखुरा ढुके जस्तै ढुके ढुके गर्नुभयो
अनि 20 वर्ष कुटायो,
20 वर्षसम्म। अनि लास्टमा चाहिँ तपाईँलाई कसरी ज्ञान भयो त यो चिज त खोज्दाखेरि नभेटिने रहेछ, यो अमूल्य चिज रहेछ, यसको पछाडि लाग्नु हुँदैन, मेरो जिन्दगी मेरो समय मात्रै बर्बाद भयो भन्ने चाहिँ कति वर्ष पछाडि तपाईँलाई फिल भयो?
काबु भयो नि होइन। अनि त्यहाँदेखि पछि बिचरा यो खोजेर नहुने रहेछ भने होइन। कहिले कहिले त अभर परेको बेला त ठ्याक्कै रस्तामा पनि 2-4 हजारको भेटिहालिन्छ त हौ फेरि।
होइन, अबर परेको बेला चाहिँ फेरि भेटिन्थ्यो?
भेटिन्थ्यो। कस्तो खालको जिनिस हौ यो, म छक्कै परेँ। एक दिन त्यहाँ अब अरुणाचलमा काठ कुन्डा ठेल्नु जाउँ न हौ जाउँ भने, अनि गएँ कुन्डा सानो ठेल्ने, भात खाएर जा भने म भात खान्न हौ भने।
खुल्ला भएको बेला भेटिएन।
अनि माथितिर पो जानु पर्यो भनेको त ऊ 1500-1600को त एकैछिनमा त्यहाँ गाछ पो रहेछ।
भेटिहाल्नु भयो।
अनि अब त्यहाँदेखि त भेट्न भेटिन्छ तर साथीहरू बदमास
के हुन्छ त्यो भेट्दाखेरि के गर्छ साथीले चाहिँ?
मार्छन् नि हौ ताल बढाउने।
यता त्यो कि मलाई दे कि भन्छ,
के भने के हो
के मलाई चाहिँ के तँलाई मार्छु भने नि अब के
तँलाई सक्छु।
मार्छ आधै आधी अब
भन्नु के अरे खुले खुले अब।
कि नभए आधी आधी बाँड्नु पऱ्यो, तपाईँ भेट्ने अरू आधी आधी बाँड्नु पऱ्यो।
आधै आधी बराबर अनि म सबैले काटौँ सबैले बाँडौँ भन्छन् नि। अब
ए अनि त्यस्तो तपाईँले भेट्दाखेरि त्यस्तो अप्ठ्यारो क्षणहरू चाहिँ कतिचोटि भयो तपाईँलाई?
अनि यो सरदारेको त भेटाएको।
के गरेन गरेन गर्नु त म उनीहरूको कुरो सुन्दाखेरि नै
आक्रमण गरे केटाहरूले, फटाहरूले गरेन, भागिहाल्नुहुन्थ्यो कि?
भागी होइन, यो गर्नु हुँदैन हौ भनौँ भनेर विचार आयो।
विचार आयो तपाईँले 20 वर्ष गर्नुभयो त्यो होइन, 20 वर्ष पछाडि के गर्नु?
त्यहाँदेखि अब यसो रस्ता सस्ता हुँदै अब यो पिडब्लु यस्तो रस्ता छैन अरुणाचलमा, त्यस्तै गरे ओरे। अनि
कति कमाउनुहुन्थ्यो दिनको?
दिनको अब कति छ र अब त्यस बेला पिडब्लु हाजिरा त हो थिएन। अब
थिएन है। अनि अब शिलाङ जाने आसाम जानेहरूले त भयङ्कर पैसा कमाएर चाहिँ नि नेपाल पनि फर्केका छन्, अनि उतै पनि राम्रो घर जम गरेर जग्गा जमिन किनेर बसेको छ। तपाईँले त्यस्तो गर्नुभयो?
मैले त्यो काम गरिनँ हजुर।
होइन होइन, पैसा सम्पत्ति कमाएर उहाँ जग्गा जमिन किन्नुभयो भनेको केही किन्नु भएन,
अह अलिअलि अब पैसा सैसा चाहिँ मान्छेहरूले ब्याजी स्याजीमा चाहिँ अब चलाएको माटो साटो किनिनँ हजुर।
लगाउनु भयो, माटो किन्नु भएन, पैसा चाहिँ ब्याजमा लगाउनु भएको छ।
ब्याजीमा अलिअलि अब खान सान
भनेपछि पैसा राम्रै पैसा तपाईँले लगाउनु भएको छ।
नै छैन हजुर। अब त
तपाईँलाई दुख बिराम हुँदा चाहिँ तपाईँलाई चाहिँ नि आवश्यक पर्दाखेरि पुग्ने पैसा तपाईँले राख्नु भएको छ, होइन?
त्यस्तै राखेको छ नि।
अनि त्यो पैसा चाहिँ उता इन्डियामै राख्नुभयो होला, होइन कि यता नेपालमा ल्याउनु भयो?
होइन, यहाँ अब यही बाजी मात्रै आउँदैछु, कहाँ राख्नु यता।
अब के छ त, तपाईँ फेरि जानुहुन्छ उता?
खै जानुपर्छ होला हौ हजुर।
किन यहाँ चाहिँ अब यहाँ चाहिँ गरी खान सकिँदैन जस्तो लाग्यो कि?
खै यो माटो चेकिङ गर्नु आएँ, हेरेँ यो पुरानो भेटी हाम्रो
पुरानो माटो यो भुइँहरू पनि हेर्नुभयो?
भुइँहरू पनि हेरेँ।
हेर्नुहोस् त, तपाईँहरू जस्तै मान्छे परदेश गएर भाँसिएपछि होइन, परदेश गएपछि यसरी घरको वरिपरि चाहिँ झार पलाउन थालेको छ गाउँघरमा, होइन? तपाईँहरू एकैचोटि 46 वर्षसम्म हराइदिने अनि गाउँघर त अनि त्यसै सुनसानै भइहाल्यो नि।
अनि खै हौ न कर्मले त्यस्तो लेखेको थियो कि क्या हो, त्यस्तो म त बेसी होइन 3-4 महिनासम्ममा आइन्छ होला भनेर गएको थिएँ, पार त्यो भयो 46।
भनेपछि तपाईँ उहाँ जानुभयो, अब भर्खर बिहे गरेर जाँदाखेरि होइन, अब परिवारको त याद आउँछ तपाईँलाई चाहिँ। आउनु त आयो होला केही दिन केही वर्ष, त्यहाँदेखि माया मार्नुभयो है?
आयो यो निशा बनेको दिशा बनेको 20 वर्षसम्म खाइयो, खसीहरू खाइयो, मातेपछि खसी लडाउँ भनेर लडायो खायो। अनि हौ अनि
पुरै चाहिँ त्यहाँ होल्ला गऱ्यो, तपाईँ त डनै हुनुहुन्थ्यो होला है त्यतातिर, होइन?
अनि अनि खाइसक्यो नि फिलाइदियो भन्यो। अहिले 700 रुपियाँ केजी खसी पुगेछ उता हाम्रोतिर।
अनि तपाईँले अब यताको त केही खबरै तपाईँले थाहा पाउनु भएन, बुवा आमा खसेको पनि थाहा पाउनु भएन, बाजे बोजू खसेको पनि थाहा पाउनु भएन। अनि तपाईँको परिवार चाहिँ कहाँ छ भन्ने कुरो कसरी थाहा पाउनु भयो कि भएन? मैले बिहे गरेर ल्याएको थिएँ, मैले एक महिनामा छोडेँ मेरो श्रीमतीलाई, ऊ श्रीमती कहाँ होलिन् भन्ने चाहिँ तपाईँले कहीँबाट समाचार पाउनुभयो भएन?
अब कहाँ बिहे गरेर फोटोमा
समाचार त छ भन्थ्यो, अब छ चाहिँ भन्थ्यो।
छ चाहिँ भन्थ्यो,
मैले त्यो साह्रै ओ सिरीखुरी राम्रो सोधिनँ हौ,
अनि छ भन्थ्यो, अनि भनेपछि पर्खेको त हो नि तपाईँलाई। उहाँले बिहे गर्नुभएको छ छैन तपाईँलाई थाहा छ? तपाईँको श्रीमतीले अर्को बिहे गर्नुभयो
खै गएको त छैन भन्थ्यो। अब मैले कि उसले
तपाईँको श्रीमतीले?
खै गरेको त छैन भन्थ्यो।
अनि भनेपछि हेर्नु त, तपाईँप्रति कति माया राखेको रहेछ, कति आश राखेको रहेछ, पुरै डल्लो जीवन तपाईँलाई पर्खेर बस्यो।
र अनि
दुःख लाग्दैन तपाईँलाई सम्झिँदाखेरि?
खै अब
मैले अन्याय गरेछु, मैले कसैको छोरी ल्याएर एउटा जवान एउटा वैँस एउटा उमेरमा मैले चाहिँ उसलाई एक्लो बनाएँ भन्ने तपाईँलाई भनेर तपाईँलाई आफूले आफूलाई पछि त लाग्दैन?
अहिले त अब अहिले चाहिँ अब किनभने लाग्छ भन्नु त त्यति साह्रो लाग्दैन
अहिले चाहिँ लाग्छ?
अब बाउले छोरा
पनि भन्न लाग्छ भने अब आफू
त्यो बानी नै आदत परिसक्यो, अब त भरिसक्यो त बिर्सिसक्नु होला। त्यो पहिलेको अनुहार कस्तो थियो तपाईँको श्रीमती? तपाईँले ल्याउँदाखेरि बिहे गरेर ल्याउँदाखेरि कस्तो थियो ल भन्नु त, कतिको राम्री हुनुहुन्थ्यो उहाँ?
फोटो त कति खिचाउनु भयो नानी।
होइन, फोटो भन्दा पनि जस्तै एउटा आँखामा हुन्छ नि, अब त तपाईँले त अहिले देख्नुभयो भने चिन्नुहुन्न, होइन? तपाईँलाई पनि उहाँले चिन्नुहुन्न। तपाईँ त्यो उमेरमा तपाईँले मन पराएर बिहे गरेर त ल्याएको हो नि त, होइन? हो। अनि त्यतिखेर उहाँ कतिको राम्री हुनुहुन्थ्यो, त्यो उहाँको अनुहार तपाईँको मनमा छ छैन?
छ होला नि त, अब छ कि छैन नि अब के थाहा।
के थाहा,
होइन, हुन्छ नि चाहिँ नि, अब जस्तै आँखा बन्द गरेर हेर्दा पनि त्यो क्षणमा त्यो अवस्थामा जाने भने, होइन? भनेपछि तपाईँलाई त्यो सम्झनै छैन। अनि तपाईँको त फेरि सुन्यो छोरा पनि छ अरे भन्ने कुरो सुन्यो। छोरा के गर्छ, कत्रो छ, तपाईँलाई थाहा छ?
खोइ मैले त उसलाई अब कत्रो छ देखेको पनि छुइनँ पनि,
छोरा चाहिँ जे होस् नानी चाहिँ हुनेवाला चाहिँ थियो, त तपाईँलाई थाहा थियो त नि नानी हुनेवाला छ है, मेरो परिवार अब चाहिँ दुई जिउको छे भन्ने कुरो त्यतिखेर थाहै भएन है।
मलाई थाहा भएन हौ। त्यसो भए के थाहा भएन।
भनेपछि तपाईँ अन्धाधुन्दा लाग्नुभयो, केही महिना केही वर्ष चाहिँ पैसा कमाउँछु र फर्केर परिवारलाई सुख दिन्छु भनेर लाग्नुभयो, उताको उतै तपाईँ हराउनु भयो।
त्यता पऱ्यो। उता उता त्यहाँ हराउनु गइयो नि। अब कमाएको थिएन, गाछको पत्ता आसाममा भन्थ्यो, लो गाछको पत्तामा पैसा छ अरे भन्थ्यो होला भने। अनि अघोरिया भन्थ्यो, अब लेबर सबैले काम के गर्नु हो भन्यो, त्यस बेला गरियो।
त्यो त अगरिया छिटो छिटै पैसा कमाउने, छिटो छिटै नेपाल आइहाल्ने भन्ने सोचमा जानुभयो,
छिटो छिटो सोच्यो त्यो। अनि त्यहाँ यो रस्ताहरूको कामतिर त्यो ग्रिप कम्पनीहरू खोलेको त्यो यादै गरिएन, यादै यस्तोहरू भने यादै
यादै गर्नुभयो। ए योभन्दा छिटो चाहिँ नि यही अगरी अगरी भेटकै ढिका भेट्ने।
यही छिटो एकै महिनामा
त्यो कस्तो अगरी भन्ने चाहिँ रुखमा फल्थ्यो कि के हो त्यो? जङ्गलमा गाछै चाहिँ नि भकानो चाहिँ नि
गाछै हुन्छ, भकानो छैन गाछ, अब सानो ठुलो 3 बिटको 3 बिटको हुन्छ।
गाछै हुन्छ। त्यो ठ्याक्कै भेट्ने, छिटो छिटो पैसा कमाउने आउने।
वन जाउँला भने अनि त्यहाँदेखि नै आफ्नो लेखान्त होला जस्तो लाग्यो हौ मलाई।
लेखान्त पनि हुनसक्छ चाहिँ नि।
लेखान्त यो अब कति वर्ष भोग्नु, 45-46 वर्षमा 2 दिनसम्म चाहिँ मा जानु पर्यो। अब एक दुईवटा दुईवटा जति स्पोर्टिङ हाल्नु पर्यो, ओढ्ने लुगा अब नलानु पर्यो, अब होटेलतिरै सुत्नुपर्छ होला भनेर नि आएँ नि।
ए
अनि अब त्यहाँदेखि अब एकै दिनमा यहाँ सिन्धु आइपुगेको छु, यो काँक्राभिट्टामा डाइरेक्ट सिन्धु आइपुगेँ।
काँक्राभिट्टाबाट डाइरेक्ट सिद्ध भन्ने ठाउँ त बिर्सिनु भएको थिएन नि होइन?
होइन यो त पहिले नै अब त्यो निगाले भन्ने हाम्रै अब हो, त्यहाँ भैँसी अब गोठमा त्यो यहाँ बाउले कसलाई बेच्यो अरे, अनि त्यहाँ त अब अपडाउन पैदल गरेको त्यो त किन अब नजान्नु, जति टाउन भए पनि अलिकतिदेखि त जानिन्छ, तर रस्ता त बिग्रिएको छ।
रस्ता त यो त अब के भन्ने छ नि, बाटो खराब छ, अब गर्दैछ गर्नु त बिस्तारै विकास हुन्छ होला होइन।
अनि
अनि अब तपाईँ आउनुभयो, अब नुन तेल अब हाम्रो आफ्नो संस्कार अनुसार तपाईँ जुठोबाट चोकिसक्नु भएको छ होइन त? अनि अब तपाईँको चाहिँ नि त्यही पहिलेकै बिहे गरेर एक महिनामा छोडेर गएकैतिर जाउँ है कुरा। अनि उहाँलाई चाहिँ नि त्यो बेलाको अनुहार तपाईँलाई झलझली आँखामा त पक्कै छ, अब भन्न सकिँदैन यस्तो थियो भनेर कोरेर देखाउन सकिँदैन, त्यो भनेको फाल्टो कुरो होइन। तर तपाईँ अब पुनः 46 वर्ष पछाडि नेपाल आइसकेपछि तपाईँलाई भेटौँ भेटौँ कस्तो होला देखौँ देखौँ भन्ने भएको छैन
मलाई अब पहिले अब बाइस बेला त अब ऊ साह्रै देखौँ भने नै त्यस्तै अब ऊ भयो। अब सुडेट अब आयो बात मार्नु आयो भने अब बात मारिन्छ, उता त गइँदैन हौ।
होइन? उता नजाने भनेपछि जस्तै बात मार्नु आइदिएदेखि हुन्थ्यो, भेट्नु पाएदेखि हुन्थ्यो भन्ने चाहिँ तपाईँलाई थाहा छैन?
त्यो त अब बात मार्नुमा चाहिँ होइन, बात मार्नु छेउमा आयो भने त शरण पऱ्यो भने त ठिकै छ।
मेरो छोरा कस्तो होला, मैले त्यो बेला छोडेको थिएँ।
अब छोराहरू अहिले त अब अहिलेको जुगमा त आइमाईहरूको धेरै पावर छ, तर अब साह्रै अब मर्नु आँट्ने बेला आयो होला यो मुलालाई भन्छन् भनेर म जान्न पनि, त्यो ससुराली घरतिर म जान्न हो।
अनि फेरि लाज लाज पनि लागेको होला, डर डर पनि त लागेको होला नि त ससुराली घर जानु त होइन?
कुरो
यत्रो वर्ष चाहिँ कहाँ गएको थिएछ भनेर भरे लखेटो भने त उनीहरूको त अधिकार छ, किनभने गल्ती तपाईँको भइसकेको छ नि त, किनभने 46 वर्ष तपाईँले छोड्नु भएको छ।
त्यही त, त्यो त डर छ।
न चिठी चपेटा न होइन, त्यो बेला त फोन थिएन होला, अहिले त फोन छ, न चिठी चपेटा। अनि गल्ती त तपाईँको छ, तपाईँलाई पनि डर त छ ससुरालीसँग।
छ त्यो त
तर सायद उहाँहरूले त्यस्तो गर्नुहुन्न होला र पनि होइन, भरिसक तपाईँहरू चाहिँ नि अब भेटेको राम्रो, मिलेको राम्रो, हामी चाहिँ भन्ने त्यो हो। तर र पनि तपाईँको मनमा भित्री इच्छा चाहिँ कस्तो भयो होला, एकचोटि भेट्नु पाए हुन्थ्यो भन्ने चाहिँ छ। तर तपाईँ आफै शरण परेर उहाँहरू कहाँ बसेको छ त्यहाँ चाहिँ नजाने होइन त?
जान्नु
यहाँ आयो भने तपाईँ एकदम भेट्नलाई तयारी हुनुहुन्छ,
भेट बातचित मारिन्छ आफ्नो दुःख।
बातचित मार्ने।